नेपाली समाजमा मनाइने महान पर्व बडा दशैंको तेस्रो दिन आश्विनशुक्ल तृतीया तिथिमा देवी दुर्गा भवानीको तेस्रो रूप माता चन्द्रघण्टाको पूजाआजा गरिन्छ। देवी चन्द्रघण्टालाई माता पार्वतीको सौन्दर्य अवतार मानिन्छ। चन्द्रमा शीतलता र कलाका प्रतीक हुन्। चन्द्रकलाका साथै प्रकृतिको सिर्जना शक्तिले जगतलाई सुन्दर, समृद्ध र ऐश्वर्यशाली बनाउन देवीको योगदान रहेको शास्त्रहरूमा उल्लेख छ। चन्द्रघण्टा देवीको कला प्रभावले गर्दा जगत सुन्दर, सुरम्य र शान्त बन्ने हुँदा मर्त्य लोक लोभलाग्दो र सम्पूर्ण प्राणीका लागि जीवनयापन गर्न स्रोत साधन सम्पन्न भएको छ। जगत वैभवशाली भएको छ। बाली नाली तथा फलफूलले संसार शस्यशाली र रसपूर्ण भइरहेको छ। चन्द्रघण्टा देवीको शिरमा अर्धचन्द्रको आभूषण हुने र यो मुकुट घण्ट जस्तो देखिने हुँदा यी देवीलाई माता चन्द्रघण्टा भनिएको हो। चन्द्रघण्टा देवीको वदन वर्ण गुलाबी रङको रहेको शास्त्रहरूमा उल्लेख छ। उनी बाघमाथि चढेकी छन्। उनी क्रोध तथा हिंसा जस्ता अमानवीय तथा आसुरी वृत्ति नाश गर्न र सज्जनको रक्षा गर्न यस लोकमा अवतरण गरेको श्रीमद् देवी भागवत लगायतका ग्रन्थहरूमा उल्लेख पाइन्छ। माता चन्द्रघण्टा भवानीको पूजा आराधनाका लागि भक्तजन आज देवी मन्दिर, चण्डीथान, देउराली तथा घर घरमा देवीको आराधना गरी भक्तहरूले पूजा गरिरहेका छन्। गाउँघर तथा बस्तीहरूमा देवीको योगदान तथा शक्तिका बारेमा विभिन्न ग्रन्थ तथा स्तोत्र वाचन गरी देवी महिमाको गुणगान, कथावाचन तथा श्रवण गरिँदैछ।